एन्जियोस्पर्मको प्रकार यो चाहिँ दुई प्रकारको हुन्छ, एकदलीय र दुईदलीय गरेर दुईवटा वर्ग अथवा क्लासहरू हुने गर्छ। यो चाहिँ कक्षा 10 को सजीवहरूको वर्गीकरण पाठको तेस्रो खण्ड हो। यसमा चाहिँ एकदलीय र दुईदलीय वनस्पति बीचका भिन्नताहरूको बारेमा हामी चर्चा गर्नेछौँ। एकदलीय अङ्ग्रेजीमा मोनोकोट र दुईदलीय अङ्ग्रेजीमा डाइकोट वनस्पतिहरू भनेको के हुन् हेरौँ है त। एकदलीय भन्ने बित्तिकै बिउभित्र एउटा मात्र फक्लेटा हुने वनस्पतिहरू चाहिँ एकदलीय हुन्। त्यस्तै बिउभित्र दुईवटा बीजपत्र अथवा फक्लेटा हुने बिरुवाहरू चाहिँ दुईदलीय बिरुवाहरू भए। जस्तो मोनोकोटका उदाहरणहरूमा मकै, गहुँ, चामल यिनीहरू चाहिँ मोनोकोट हुन् भने डाइकोटहरूमा चाहिँ सिमी, सूर्यमुखी, गुलाब, आँप, सुन्तला इत्यादि चाहिँ दुईदलीय वनस्पतिहरू हुन्। अब बिउको संरचनाको कुरा गर्दाखेरि मोनोकोट बिउहरू चाहिँ यी बिउहरूमा एउटा बीजपत्र अथवा फक्लेटा हुन्छ, जुन मुख्य रूपमा विकासशील भ्रूणलाई खुवाउन एन्डोस्पर्म, एन्डोस्पर्म भनेको स्टार्चयुक्त खाद्य स्रोत त्यो बिउभित्र यो हुने गर्दछ, बाट पोषक तत्त्वहरू अवशोषित गर्ने कार्य गर्दछ। यिनीहरू चाहिँ सामान्यतया सानो हुन्छ अनि इन्डोस्पर्मले भण्डारणमा गरिएको खानाको चाहिँ ठुलो हिस्सा चाहिँ यसले प्रदान गर्दछ। जस्तो कि हामीले मकै मेज हेर्ने हो भने मेज चाहिँ एकदलीय वनस्पति हो र यसमा हामीले एउटा मात्रै बीजपत्र अथवा फक्लेटा देख्न सक्छौँ। त्यस्तै डाइकोट बिउहरू भनेको चाहिँ यी बिउहरूमा दुई प्रमुख बीजपत्रहरू हुन्छन्, जुन प्राय खाद्य भण्डारणको लागि मुख्य भण्डारण अङ्गको रूपमा कार्य गर्दछ। कहिलेकाहीँ विकासको क्रममा एन्डोस्पर्मलाई अवशोषित गर्ने काम पनि यसले गर्दछ। प्राय यिनीहरू चाहिँ ठुलो र अधिक सेमेट्रिक हुन्छ, ठुलो पनि भयो सेमेट्रिक पनि भयो। सेमेट्रिक भनेको दुइटै उस्तै देखिने खालको हुन्छ। कोटिलिडन सामान्यतया प्राथमिक पोषक स्रोतहरू हुन्। बिउपछि हामी जराको बारेमा कुरा गरौँ। जरा प्रणाली चाहिँ दुई प्रकारको गुच्छे वा मूल जरा प्रणाली हुन्छ। अङ्ग्रेजीमा fibrous and tap root system हुने गर्दछ। अब गुच्छे र रेसादार जराहरू चाहिँ मोनोकोट्स वनस्पतिहरूमा पाइन्छ। मोनोकोट्सले रेसादार जरा प्रणाली विकास गर्दछ। पातालो धेरै जराहरूको घना नेटवर्कको रूपमा फैलिएको हुन्छ, माटोको सतहको नजिक हुन्छ। यो प्रणाली भूक्षय रोक्नको लागि प्रयोग हुन्छ। जस्तो गुच्छे जरा भनेको चाहिँ हामीले मकैहरूमा अथवा धानहरूमा हेर्ने हो भने एकै ठाउँबाट निस्किएका धेरै जराहरू, जुन चाहिँ अत्यन्तै छोटो एकै ठाउँमा धेरै निस्किएको जराहरू हुन्छ, जुन चाहिँ एकदम थोरै जमिनको सतहमै रहने गर्छ, थोरै जमिनको सतहबाट थोरै गहिराइमा पुगेको हुन्छ। यस्ता जराहरू चाहिँ गुच्छे अथवा रेसादार जराहरू हुन्। यिनीहरू चाहिँ एकदलीय वनस्पतिमा पाइन्छ। त्यस्तै ट्याप रुट मूल जरा प्रणाली चाहिँ डाइकोट ट्याप रुट प्रणाली बनाउँछ, जसमा एकल बाक्लो प्राथमिक जरा हुन्छ जुन ठाडो रूपमा तल बढ्छ। यसबाट साना शाखा जराहरू निस्कन्छ। यो संरचनाले बिरुवालाई बलियो आधार दिन्छ र गहिरो पानीको स्रोतमा पहुँच गर्न सक्षम बनाउँछ। उदाहरणको लागि यो हाम्रो चित्रमा हेर्ने हो भने काण्डबाट एउटा मूल जरा निस्केको हुन्छ, त्यहाँबाट हाँगा बिगाहरू धेरै मात्रामा निस्केको हुन्छ। यो चाहिँ धेरै गहिराइसम्म पुग्ने गर्छ, जसले गर्दाखेरि टाढा टाढाको पानीको स्रोतसम्म पनि जरा पुग्ने भयो अनि बिरुवालाई चाहिँ एउटा बलियो आधार दिने गर्छ, जसले गर्दाखेरि बिरुवा चाहिँ माथि उचाइ लिन सक्छ। अब पारिस्थितिक प्रभावको कुरा गर्दाखेरि रेसादार जराले माटोलाई स्थिर राख्छ र कटान रोक्छ, जबकि ट्यापरुटले गहिरो पानीमा पहुँच गर्दछ, जसले बोट बिरुवालाई बढी खडेरी प्रतिरोधी बनाउन सहयोग गर्दछ। अब हामी पातको विषयमा कुरा गरौँ। पातको शिराक्रम अथवा लिप भेनेसन, यो चाहिँ दुई प्रकारको हुन्छ, समानान्तर र जालीदार। समानान्तर चाहिँ हाम्रो एकदलीय वनस्पतिमा चाहिँ पाइन्छ। मोनोकोट पातहरूमा समानान्तर भेनेसन हुन्छ, जहाँ प्रमुख नसाहरू एक अर्कासँग समानान्तर भएर गएको हुन्छ। घाँस, मकै, लिची, केरा, धान इत्यादिमा प्राय लामो र साँघुरो पातको चाहिँ आकार हुने गर्छ। जस्तो हाम्रो यो धानको एउटा पात दिएको छ, धानको यो पातमा एउटा मुख्य बिचको डाँठको वरिपरिबाट चाहिँ अन्य शिराक्रम चाहिँ यो समानान्तर भएर गएको छ। त्यस्तै यो केरामा पनि हामी देख्न सक्छौँ, मुख्यसँग समानान्तर हुने गरेर सयौँको सङ्ख्यामा शिराक्रमहरू चाहिँ फैलिएको हुन्छ।
यस्तो चाहिँ एकदलीय वनस्पतिहरूमा हुने गर्छ। त्यस्तै दुईदलीय वनस्पतिहरूमा चाहिँ जालीदार भेनेसन हुन्छ। शाखा नसाहरूको यो जटिल नेट जस्तो ढाँचा बनाउँछ जुन केन्द्रीय मिडरिबबाट फैलिएको छ। गुलाफ वा आँप जस्ता धेरै चौडा पात भएका बोडी बिरुवाहरूमा यस्तो खालको शिराक्रम पाइन्छ। डाइकोट पातहरूको विविध आकारको चाहिँ हुने गर्छ। जस्तो यो चित्रमा हामीले एउटा रायोको सागको चित्र छ यहाँनिर। यो सागको चित्रमा चाहिँ एउटा मुख्य शिराक्रम निस्किएको छ अनि यसको दायाँ र बायाँपट्टि चाहिँ विभिन्न आकारमा चाहिँ फैलिएको छ। जस्तो यो यसै पातमा हेर्ने हो भने यहाँबाट हाँगा बिगाहरू निस्किएको छ। यसबाट हामी के अनुमान लाग्नु, के निश्चित रूपमा के भन्न सक्छौँ भने जरा र पात चाहिँ उस्तै प्रकारको हुन्छ। जस्तो यो दुईदलीय वनस्पतिहरूमा पातको जस्तो खालको प्रकृति छ त्यस्तै खालको प्रकृतिको चाहिँ यसको जरा हुने गर्छ। अब काण्डको कुरा गर्दाखेरि चाहिँ मोनोकोट स्टेमहरू चाहिँ छरिएका बन्डलहरू पाइन्छ। यिनीहरूमा छरिएका बन्डलहरू पाइन्छ। भास्कुलर बन्डलहरू जसमा पानी र पोषक तत्त्वहरू यातायातका लागि जाइलम र फ्लोएम हुन्छ। वास्तवमा भास्कुलर तन्तु भनेकै जाइलम र फ्लोएम मिलेर बनेको भाग हो के। यो चाहिँ अनियमित रूपमा काण्डमा छरिएका हुन्छ। यो व्यवस्थाले सामान्यतया स्टेमको चौडापन वृद्धिलाई सीमित गर्दछ। काण्ड अक्सर खोक्रो र नियमित दूरीमा चाहिँ गाँठाहरू हुने गर्छ। जस्तै यो मकैको हामीले काण्ड हेर्ने हो भने निश्चित बिन्दुमा चाहिँ गाँठाहरू हुने गर्छ। त्यो गाँठाबाट विभिन्न पातहरू तथा एकदलीय वनस्पतिमा चाहिँ हाँगाहरू निस्किने गर्छ। त्यही गाँठाबाट निश्चित दूरीमा हुने गर्छ। अनि यो भित्रको काण्ड चाहिँ खोक्रो हुने गर्छ किनभने यसमा छरिएर रहेका भास्कुलर बन्डलहरू पाइन्छ। त्यस्तै डाइकोट एनिमलमा चाहिँ रिङ बन्डलहरू पाइन्छ। जस्तो भास्कुलर बन्डलहरू केन्द्रीय भागको वरिपरि रिङमा रहेको हुन्छ। यो सङ्गठित संरचनाले चौडापन वृद्धि गर्छ। यो नै काठ हो। काठ अक्सर खटिलो र दह्रो हुन्छ र अनियमित दूरीमा गाँठाहरू हुन्छन्। जस्तो हामीले काठमा हेर्ने हो भने भित्रको चुरो भागमा चाहिँ काठ पाउँछौँ। त्यो काठमा चाहिँ रिङको रूपमा चाहिँ यो भास्कुलर बन्डलहरू चाहिँ फैलिएको हुन्छ, त्यसलाई नै हामी काठ भन्छौँ। यस्तो खालको काठ भएको डाँठ अथवा काण्ड स्टेम चाहिँ हामीले दुईदलीय वनस्पतिमा पाउँछौँ। अब अन्य भिन्नताहरूमा चाहिँ हामीले फुल र वृद्धिको बारेमा हेरौँ। मोनोकोट फुलहरू चाहिँ सामान्यतया 3 गुणाङ्कमा पुष्प भागहरू हुन्छन्। यो ढाँचा एक प्रमुख पहिचानको चाहिँ विशेषता हो। तीनवटा भागहरू हुने भयो फुलमा। जस्तो पुष्पदल हेऱ्यौँ भने पुष्पदल पनि 3 अथवा 3 को गुणाङ्कको रूपमा 3, 6, 9 यसरी हुने भयो। अन्य भागहरू पनि 3कै गुणाङ्कको रूपमा पाइन्छ। त्यस्तै डाइकोट फुलहरूमा चाहिँ 4 वा 5 को गुणाङ्कको रूपमा पाइन्छ। जस्तो 4 हुने भयो, 8 हुने भयो अथवा 5 हुने भयो, 10 हुने भयो। यसरी वनस्पतिहरूका विभिन्न त्यो फुलका भागहरू चाहिँ यसरी हामी पाउन सक्छौँ। वृद्धिको कुरा गरौँ, डाइकोटहरूमा प्राय चौडा वृद्धि हुन्छ। चौडा वृद्धि भनेको जस्तै यो चित्रमा हेर्ने हो भने यो बिचको यो काठ भाग छ नि, यो नै के हो भने भास्कुलर बन्डल हो। यो भास्कुलर बन्डल चाहिँ यो बिचबाट रिङको रूपमा यसरी फैलिँदै फैलिँदै जान्छ। जति उमेर पुग्यो त्यति वनस्पतिको यो चाहिँ फैलिँदै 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 जान्छ, जसलाई चाहिँ चौडा वृद्धि भनिन्छ। मोनोकोटहरूमा सामान्यतया चौडा वृद्धि चाहिँ हुँदैन, किनभने यो भास्कुलर बन्डल चाहिँ यसरी रिङका रूपमा फैलिएको हुँदैन, त्यो चाहिँ छरिरहेका हुन्छन्। हामीले पढेको भनेको सिड स्ट्रक्चरको डिफ्रेन्स, त्यसपछि रुट सिस्टम अनि लिफ भेनेसन र स्टेम स्ट्रक्चरका बारेमा पढ्यौँ। यसका साथै हामीले फ्लावरको बारेमा पनि पढ्यौँ। अब मुख्य भिन्नताहरूलाई चाहिँ सारांशमा यसरी प्रस्तुत गर्न सकिन्छ। अब कोटिलेडन भनेको चाहिँ फक्लेटा चाहिँ एक दलीयमा एउटा, दुई दलीयमा दुईटा। जरा प्रणाली चाहिँ रेसादार वा गुच्छे प्रणाली चाहिँ एक दलीयमा हुन्छ। ट्याप रुट अथवा मूल जरा प्रणाली अनि यो गहिरो खालको चाहिँ दुई दलीय वनस्पति भन्ने गर्छ। लिफ भेनेसन्समा चाहिँ समानान्तर चाहिँ एक दलीयमा पाइयो भने रेटिकुलेट वा जालीदार चाहिँ दुई दलीयमा पाइयो। स्टेममा चाहिँ भास्कुलर बन्डल चाहिँ छरिएर रहेको हुन्छ। त्यस्तै दुई दलीयमा चाहिँ रिङका रूपमा रहेका हुन्छ। फुलका भागहरू 3 को गुणाङ्कमा अनि दुई दलीयमा चाहिँ 4 वा 5 को गुणाङ्कको रूपमा रहेको हुन्छ। उदाहरण भनेको एक दलीयको जस्तो मकै, गहुँ, चामल, चामल भन्दा पनि धान भनौँ न, लिली घाँसहरू, यिनीहरू एकदलीय वनस्पतिहरू हुन् भने सिमी, सूर्यमुखी, गुलाब, टमाटर, सुन्तला, आँप अधिकांश हामीले देख्ने गरेका धेरै वनस्पतिहरू चाहिँ दुईदलीय अन्तर्गत पर्दछन्।